उहाँ चाहिँ हाम्रै नेपालका लुम्बिनी अञ्चलका तिलौराकोट, त्यो बेलामा तिलौराकोटको राज्यमा महाराजा शुद्धोधन र महारानी महामाया मायादेवी विराजमान हुनुहुँदो रहेछ। त्यो बेलामा उहाँले धेरै धेरै जीवनको उहाँले कमाएका धेरै सम्पत्तिहरू दान दिएर मात्रै त्यो सुपुत्र प्राप्त भएको रहेछ। बुढी हुने बेलामासम्म पनि उहाँलाई पुत्र नभएको हुनाले धेरै गाह्रो भएको रहेछ। त्यसो भएको हुनाले उहाँले तिलौराकोटमा उहाँको गर्भ प्रवेशपछि 9 महिना 10 दिनको अन्तरालमा त्यो बेलामा चाहिँ उहाँहरू क्षेत्री वंशका शाक्य वंशका नियम चाहिँ के रहेछ भन्दाखेरि सुत्केरी हुन चाहिँ आफ्नो घरमा जन्माउनु नभएर मामा घरमा जन्माउनु पर्ने भनेर यतापट्टि देवदह भन्ने ठाउँमा मामाको घर रहेछ। मामाको घरमा जन्माउनुलाई मायादेवी अनि फौजका साथ यता आउँदा आउँदै अचानक अहिलेका लुम्बिनीका फुलबारीमा आइपुग्दाखेरि उहाँलाई गर्भको तनाव भइसकेपछि त्यहीँ एउटा सालको रुखमा यसरी आछ्याएर त्यहीँ जन्म दिनुभएको रहेछ। र भगवान बुद्ध चाहिँ जन्म दिँदाखेरि तपाईँ हामी जस्तो सजिलो र माताको योनिबाट जन्म लिएको होइन, यो माताको कोखा, दायाँ हातको कोखाबाट जन्म लिएको भनेर सूत्रमा त्रिपिटकमा लेखिरहेको छ। त्यो भएको हुनाले अनि उहाँ त्यहाँ जन्मनुभयो। जन्मिन साथ सात पाइला अहिले दर्शन पाउँछ। यो चाहिँ विश्वमा धेरै हल्ला भएर इन्डियाले बुद्ध इन्डियामा जन्मेको भनेर धेरै हल्ला र धेरै लेखेर चाहिँ प्रचार प्रसार गरेपछि विश्व सम्पदाले यो के रहेछ त, यो झुटा रहेछ कि के भनेर यो पिपल बोट नै उखालेर खनेर हेर्दाखेरि ठ्याक्कै अहिले चाहिँ शिलामा कमलको फुल त्यहाँ भेटाएपछि अहिले तपाईँ हामी ऐनाभित्र छोपिरहेको छ, सबैले दर्शन पाउँछ। त्यस भएपछि अनि विश्वले चाहिँ चिन्यो कि नेपालमै जन्मेको भनेर हो। त्यहाँ जन्म लिएर 27 वर्षको उमेरमा बिहा गरेर 28 वर्षमा राहुल कुमार भन्ने एउटा राजकुमार जन्माइराखेर 29 वर्षको उमेरमा हामी जस्तै पापी मानिसहरूलाई उद्धारका निमित्त जुन साङ्ख्यको क भन्ने एउटा बोधि ज्ञान भन्ने एउटा चिज तत्त्वलाई खोज्नको निमित्त सिद्धार्थ गौतम आफ्ना सम्पूर्ण चाहनाहरू छँदा छँदै पनि परी जस्तो श्रीमती, नाबालक सुपुत्र, माता पिता, दरबार, देश सम्पूर्ण जय जेठा सब त्यागेर उहाँले 29 वर्षको उमेरमा त्यहाँबाट छन्तक बन्ने सारातिर कन्तक भन्ने सेतो घोडा चढेर राति श्रीमती र छोरा सुतिराखेको मौका पारेर त्यहाँबाट दरबार त्यागेर जानुभएको ढोका अहिले पनि अस्ति भर्खर मैले दर्शन गरेर आएँ। त्यहाँ धेरै कुराहरू छ, अहिले पनि तपाईँ हामीले देखिन्छ। हो, त्यसरी चाहिँ जानुभएर अहिलेको बिहार राज्यका बुद्ध गएका उरुबिलुवा नदी भन्ने ठाउँ, त्यो चाहिँ पुण्यभूमिमा तपोभूमिमा जानुभएर 6 वर्षसम्म कठोर तपस्या गरिसकेपछि 35 वर्षको उमेरमा बोधि ज्ञान प्राप्त भएपछि मात्र बुद्ध भएको। बुद्ध फेरि तपाईँ हामीले सम्झिन्छ होला, बुद्ध त भूत पो जन्मे कि भने, न त बुद्ध भन्ने चिज चाहिँ न त जन्मिन्छ न त मृत्यु नै हुन्छ, त्यस्तो तत्त्व हो। त्यस कारणले सिद्धार्थ कुमार थियो। तपाईँ हामीले जस्तै गृहस्थीको सञ्चालन गरेर हामीलाई गृहस्थी सिकाई, फेरि मृत्यु र चाहिँ जन्म सिकाई, त्यसकै लागि लीला देखाएर 12वटा किसिमका जेबाचुङ्गी लीला देखाएर जानुभएको छ। त्यो पनि हामीले मनन गर्नुपर्छ। संसारमा हामी मानव बनेर जन्मेपछि बुद्धको लीला बुझेन भने जो कोही धर्मले पनि अहिले संसारले त्यही अध्ययन गर्दैछ। त्यसो भएको हुनाले अति महत्त्वपूर्ण मानव जीवनले। त्यसो भएको हुनाले हो।
अब मैले किन यसरी भन्न खोजेँ भने हामीले नै बुद्ध चिन्दैन। बुद्ध भन्छ, बुद्धिस्ट भन्छ, आमाले हामी त बुद्धिस्ट जन्मेको, बुद्ध अलिअलि पढेको, अनि बुद्ध त के हो भरे त बुद्धको पूजा पनि गर्दैन, बुद्धलाई ढोक्दा पनि ढोक्दैन, बुद्ध हृदयमा राख्दा पनि राख्दैन, हो बुद्धको वचन मन्त्र जप पनि गर्दैन। त्यस्तो भएको हुनाले हामी प्राङ्ना भएर हामी बिग्रिएर नासेर गएर जहिले पनि प्राङ्नै प्राङ्ना, जहिले पनि दुःखै दुःख हुने कारण चाहिँ आफ्ना शिरलाई नचिन्ने, आफ्ना प्रतिभालाई नसम्हाल्ने, आफ्नो दायित्व ननिभाउने भएको हुनाले हामी दुःख पाएको हुन्। त्यसो भएको हुनाले अब मेरा मातापिता यो धेरै के अरे ऊ नभनिकन हजुरहरूले के भन्ठान्नुहोस् भने अब भगवान बुद्धलाई तपाईँ हाम्रो माग एउटा राख्नु छ होला। हामी एकदमै लोभी, एकदमै स्वार्थी, एकदमै पापी, एकदमै घमण्ड, एकदमै क्रोधी यस्ता खालका मानिस भएको हुनाले हामी भन्न त सजिलो, गर्न गाह्रो। हामी आफैले आफूलाई नचिन्ने। त्यसो भएको हुनाले हामीले के माग्छौँ त भन्दाखेरि भगवान्लाई अब माग्ने भए त सबभन्दा पहिला त अब के माग्ने भन्छ अरे, ल मलाई स्वास्नी छैन, ल राम्रो भगवान् मलाई यस्तो राम्रो एउटा स्वास्नी जुराइदिनुहोस् भनेर माग्छ। अनि मलाई लोग्ने छैन, भगवान् यस्तो सलिट केटो एउटा, यस्तो धनी पनि, धन पनि भएको, मन पनि भएको, बल पनि भएको हिरो एउटा मिलाइदेऊ भन्छ। अनि त्यहाँबाट धन सम्पत्ति छैन भने हजुर मलाई टन्नै सम्पत्ति ब्याङ्क ब्यालेन्स मिलाइदेऊ। अब वस्तु भाउ छैन भने मलाई गाई भैँसी के के चाहिन्छ, बाख्रा भेडा के के चाहिन्छ यस्तो पो मिलाइदेऊ, अब यस्तो घर मिलाइदेऊ, अब मोटरसाइकल मिलाइदेऊ। ए हामीले त माग्ने त त्यसो पो हो नि। तर एकदमै झुट यो सबै। भगवान सम्पूर्ण क्लेश टाकटुक त्यत्रो त्यो सुन चाँदी हिरा मोती त्यो सबै त्यस्तो मोहित चिजहरू सबै त्यागेर जानुभएको। त्यसरी बोधि ज्ञान प्राप्त भएर उनी शून्य केही नभएका, पाउमा जुत्ता चप्पल पनि नभएका, एउटा लाज छोप्नलाई एउटा सानो एउटा कपडा यसरी बेरेका, त्यस्तो आफ्नो प्राण राख्नुको लागि एउटा लुङ्से एउटा कालो भाँडा थापेर हिँड्ने हो। उहाँलाई के माग्ने त हामीले भन्दाखेरि यस्तो नचाहिने पापी कुरो र हामी लोभी, हामी नै आफै बिग्रिने र आफ्नो स्वार्थी लुट्ने खालका त्यो हामीले नमाग्ने। भगवान्सँग के माग्ने भन्दाखेरि भगवान् मेरा माता पिताको आशीर्वाद, हजुरको कृपाले म एकदम सही छु, ठिक छु, मलाई अझै पनि नपुग के छ त भन्दाखेरि म र मेरो परिवारको सुस्वास्थ्य र शान्ति। हाम्रो घरमा बिरामी नभएको मान्छे होस्, स्वास्थ्य राम्रो भएको होस्, सम्पत्ति कति कमाउने, त्यो बलले कहाँबाट के गर्ने, सम्पत्ति पनि सबै आउँछ। एकजना बिरामी, एक दुईजना बिरामी होस् त करोडौँ कमाएर ब्याङ्क ब्यालेन्स भए पनि एक महिनामा कापको चोरहरू धामी झाँक्री लामा को कोले डाक्टरहरूले क्लाप्प खाएर ज्यान पनि चप, मान्छे पनि चप हो। त्यस कारणले हामीलाई चाहिएको के त भन्दाखेरि भगवान्सँग त्यो शक्ति छ, भगवान्सँग हामीलाई सुस्वास्थ्य दिनु सक्ने शक्ति छ, त्यो दिनुहुन्छ। र घरमा शान्ति छैन भने त्यो भूत घरै हो। घरमा शान्ति छ भने त्यो महल भगवानको चाहिँ पुण्य भूमि जस्तो त्यो घरमा यति खुसी, यति रमाइलो, यति राम्रो हुन्छ हो। त्यसो भएको हुनाले मेरा मातापिताहरू तपाईँले यही दुईटा कुरामा सम्झिनुहोस्। भगवान बुद्धलाई शिर उपर राखेर झल झल तपाईँहरूले मोबाइलमा भिडियो हेरेका जस्ता, टिभी हेरेको जस्तै भिजुअलमा झल झल आँखा चिम्लेर हेर्दाखेरि आफ्नो शिर उपर चाहिँ आकाशमा भगवान बुद्धलाई चाहिँ टिभीमा हेरेको छाया जस्तो झल झल देखेर अनि भगवान्लाई के बिन्ती गर्ने भने भगवान म र मेरो परिवारको सुस्वास्थ्य र शान्ति दिनु भनेर। अनि एकदमै त्यो चामल चाहिँ फेरि भगवान्लाई त्यो चामल चाहिँ के अरे, भगवान्लाई त यस्तो खाना खाना हामी जस्तो खाना खानुपर्ने मान्छे होइन भन्दाखेरि उहाँलाई हामीले चामल दिने होइन। त्यो चामल चाहिँ हिरा मोती जुवार यु छुरु मुमेन पोसेल यस्ता खालका मणि तत्त्वहरू चाहिँ चढाएको भनेर साङ्गेकी सापटुङ्गु रे भगवानको कमल चरणमा यसरी चढाएको भनेर यसरी दान दिने। अब गुरुहरूले एउटा थाल थाप्न आउँछ, तपाईँहरूले जतातता फाल्नु हुँदैन। फेरि चढाउन भन्दा स्वारङ रङ रङ फाल्यो भन्दा अघि मैले भने जस्तो फालेको चिज त कुकुरले त खाँदैन। त्यसो भएको हुनाले भगवान्लाई भगवान्को पाउमा चढाउनुहोस्। अनि यहाँ गुरुहरू हामीहरूले यहाँ मोलाम गर्छ, ग्यासीको चढाएको मोलाममा तपाईँहरूले त्यसको अति पुण्य लाभ हुन्छ। मैले जस्तो भने त्यस्तो गर्नुहोला।